अमेरिकी साम्राज्यवादको एमसीसी सम्बन्धी हेर्ने उपाध्यक्षको बीचमा आज भर्खरै काठमाडौँमा कार्यान्वयन गर्ने हस्ताक्षरमा जुटिराखेका छन्। त्यसकारण हाम्रो पार्टी र यो संयुक्त मोर्चाको तर्फबाट उक्त एमसीसी सम्झौता खारेजीको लागि जोरदार सङ्घर्षमा सबै जनताहरूलाई अपिल गर्दै उक्त सम्झौता र सहमतिप्रति हाम्रो संयुक्त मोर्चा र हाम्रो पार्टी घोर निन्दा र भर्सना गर्दै उक्त सम्झौता खारेजीको निम्ति हामी जोरदार नेपाल सरकारसँग हामी माग गर्दछौँ। जुन कलो खाने साम्राज्यवादको चाकरी र साम्राज्यवादको दलाली गर्ने जुन प्रवृत्ति नेपालमा छ, त्यो प्रवृत्ति विरुद्ध जोरदार रूपबाट हामी सङ्घर्ष अगाडि बढाउन चाहन्छौँ र हामी खबरदारी गर्न चाहन्छौँ। हामीले भनिराखेका छौँ, अहिले विकासको नामबाट हेर्दाखेरि तपाईँहरू देख्नुहुन्छ, हामी सायद देख्छौँ कहिलेकाहीँ चिनीमा चिनीहरू चियाहरू अथवा हामी गुलियो खाँदाखेरि हाम्रो मुखभरि रसिलो हुन्छ। आज गुलियो नारा, एउटा गुलियो चिज दिएर उनीहरू अगाडि आइराखेका छन्, तर त्यो भित्र भयङ्कर षड्यन्त्र छ। त्यो षड्यन्त्र भनेको के हो? आज तपाईँ हामी आदरणीय दर्शकवृन्द, हामी पार्टी र हाम्रो मोर्चाको तर्फबाट के स्पष्ट गर्न चाहन्छौँ भनेपछि त्यो बेरिएका ती गोलीहरू ती बाहिर हेर्दाखेरि बिस, बाहिर हेर्दाखेरि तपाईँको त्यो गुलियो मिठाई जस्ता छन्, त्यो विभिन्न रङमा के त कलर गरिँदैछ, तर भित्र हेर्दाखेरि नेपालको लागि विष साबित हुँदैछ। त्यो विष नेपाली जनतालाई खुवाइँदैछ, नेपालका देशभक्त जनतालाई खुवाइँदैछ, नेपालको सार्वभौम सत्ता मिचिँदैछ, नेपालको राष्ट्रियता मिचिँदैछ, नेपालका प्राकृतिक स्रोत साधन हस्तक्षेप गर्दैछन्। नेपालमा भएका युरेनियम जस्ता चिजहरू अब साम्राज्यवादको प्रत्यक्ष हस्तक्षेपमा उत्खनन हुँदैछन्, आज हामीले भनिराखेका छौँ। त्यसकारण यी गुलिया मिठाईहरूको विरुद्ध, त्यो भित्र राखिएका विषले बेरिएका गोलीहरूको विरुद्धमा तपाईँ हामी सबै संयुक्त मोर्चा नेपालका देशभक्त स्वाभिमानहरू एकजुट भएर उठ्न र जुट्नको निम्ति म मोर्चाको तर्फबाट र पार्टीको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु। हामीले भनिराखेका छौँ, अहिले नेपाल कहिले पनि गरिब भइराखेको छैन। नेपाल सधैँ धनी छ, तर नेपालका दलाल पुँजीपति वर्गले नेपाललाई दिन प्रतिदिन कमजोर र गरिब बनाइराखेका छन्। आज नेपाललाई एकातिर कमजोर बनाउने देशभित्रको दलाल पुँजीपति वर्ग छ, अर्कोतिर नेपाललाई कमजोर बनाउने साम्राज्यवादी भारतको विश्व साम्राज्यवाद छ। आज नेपाली जनता र तपाईँ हामी सबै यो दुइटैको विरुद्ध हामी लड्नुपर्नेछ। हाम्रो साम्राज्यवाद घर आँगनमा आइपुगेको छ। त्यो साम्राज्यवाद घर आँगनमा आइपुगेको साम्राज्यवादलाई हामीले लखेट्नु छ। अर्कोतिर दलाल पुँजीपति वर्गले फेरि पुरानै व्यवस्था र पुरानै सत्तालाई उल्ट्याउने कोसिस गर्दैछ। त्यसकारण जनताको अधिकारबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्र धरापमा पर्दैछ। त्यसकारण गणतन्त्रलाई हामी जनवादी गणतन्त्र हुँदै समाजवादी गणतन्त्रमा हामीले पुर्याउने उद्देश्य हामीले राखेका छौँ। नेपालको साम्राज्यवादलाई यहाँबाट लखेट्ने हामीले उद्देश्य राखेका छौँ। त्यसकारण नेपाली जनताहरू इतिहासमा हेर्दाखेरि एकचोटि फेरि भियतनामी जनता नेपाली जनता बन्नुपर्नेछ। त्यसकारण भियतनाममा जसरी भियतनामी जनताले अमेरिकी साम्राज्यवादलाई घर घरबाट, चोक चोकबाट, गाउँ गाउँबाट लखेटेर विस्थापित र त्यहाँबाट हटाएका थिए, त्यसै गरेर एमसिसीका सुरुवात गर्ने पाल्पा, नुवाकोट, पूर्व, पश्चिम, उत्तर, दक्षिण जताततै जुन एमसिसीका सुरुवात गर्ने उसका किल्लाहरू छन्, उसका प्रोजेक्टहरू छन्, त्यसमा नेपालका सबै हजारौँ जनताहरू त्यहाँबाट प्रतिरोधमा उत्रेर त्यहाँबाट लखेट्न हामी तयार हुनुपर्छ र जनताले प्रतिरोध गर्नुपर्छ, लखेट्नुपर्छ। यदि लखेटेनौँ भनेपछि हिजो हामीलाई थाहा छ, नेपालको परिवर्तनमा जनयुद्ध 10 वर्षको जनयुद्ध गर्दाखेरि अमेरिकन अनुहारका के त नेपाली शाही सेनाहरू भनेर हामीले भनेका थियौँ। त्यसकारण यो सेनासँग, नेपालको प्रहरीसँग, नेपालको कर्मचारीसँग हाम्रो दोष छैन। त्यसकारण यदि भोलि साम्राज्यवाद आयो भनेपछि यो भित्रको विषले बेरिएको जुन मैले गोली भनिराखेको छु, त्यो विष भनेको उसको बाहिर विकास देखाउने, बाहिर तपाईँको विकासको प्रोजेक्ट देखाउने, तर सारमा भित्र के अमेरिकी सैन्य रणनीति छ। त्यो अमेरिकी सैन्य रणनीतिभित्र उसको प्रोजेक्टमा इन्जिनियरको नाममा नेपालमा अमेरिकी सेनाहरू यहाँ आउँदैछन्। त्यो प्रोजेक्टभित्र सेनाको रूपमा के त उसका फिल्डमा कर्मचारीहरू आउँदैछन्, तर ती सबै कर्मचारीहरू, ती सबै उसका अफिसरहरू, ती सबै उसका सब कर्मचारीहरू अमेरिकन सेना आउनेछन् र अमेरिकन सेनाको डिजाइनमा नेपाललाई तहस नहस पारेर हाम्रो सार्वभौम सत्ता, नेपाली जनताको अधिकार, नेपालको राष्ट्रियता सबलाई कुण्ठित गरेर नेपालका जुन हाम्रो राष्ट्रिय स्वाधीनता, नेपाल सधैँ के स्वतन्त्र हुने अगाडि बढिराखेको हाम्रो स्वतन्त्रताको कुरा गर्छौँ। अब यो प्रक्रियाले, आजको यो हस्ताक्षरले नेपाल नयाँ उपनिवेशमा के भन्दाखेरि छिरेको प्रवेश गरेको छ। त्यसकारण नेपाललाई नव उपनिवेशबाट मुक्त गर्नको निम्ति नेपालका राष्ट्रभक्त सेनाहरू, नेपालका देशभक्त प्रहरीहरू, नेपालका सबै राष्ट्रभक्त कर्मचारीहरू, देशभक्त प्रगतिशील वामपन्थी लोकतन्त्रवादी शक्तिहरू, सबै प्रजातन्त्रवादी शक्तिहरू सबै के एकजुट भएर अमेरिकी साम्राज्यवादको विरुद्धमा लाग्नुपर्छ र लड्नुपर्दछ। त्यसकारण आज एमसिसी तपाईँ हाम्रो विषय मात्रै बनिराखेको छैन। आज तपाईँ हाम्रो विषय मात्रै एमसिसी होइन।
आज यो राष्ट्रियताको विषय बन्न लागेको छ, यो स्वाधीनताको विषय बन्न लागेको छ। केवल एउटा नेपाल कम्युनिस्ट पार्टी र योसँग सम्बन्ध भएका राजनीतिक पार्टीहरूको विषय मात्र यो होइन। यो काङ्ग्रेसहरूले पनि सोच्ने बेला आइसक्यो, काङ्ग्रेसका देशभक्त मान्छेले सोच्ने बेला आयो, एमालेका देशभक्त मान्छेहरूले सोच्ने बेला आयो। केवल के त सत्ताभित्र बस्ने, ल्याप्चे लाउने, तपाईँको त साम्राज्यवादको के भन्दा फेरि डर खाएर भत्ता पचाउने मात्र होइन। अब जनताको भविष्य हेर्नुहोस् तपाईँहरूले, जनताको स्थिति हेर्नुहोस्। नेपाललाई के त कायापलट गर्ने, हामीले जुन अगाडि बढाउने, जुन समृद्धि र समानता हुँदै समाजवादमा पुर्याउने हामीले उद्देश्य राखेका छौँ। त्यसकारण अमेरिकी साम्राज्यवाद आयो भनेपछि नेपालमा समाजवाद र जनवादको कुरा त के, नेपालको प्रजातन्त्र पनि नेपालमा राम्रोसँग हुन दिनेवाला छैनन्। नेपाललाई पुनः एकचोटि युक्रेनको सङ्घारमा पुर्याउनेछन् र युक्रेनको स्थितिमा देशलाई द्वन्द्वतिर पुर्याउनेछन्। त्यसकारण यहाँका शासकवर्गले त्यो बुझेका छैनन्, हामीले भनिराखेका छौँ। त्यसकारण के भन्दा हामी सबै एकचोटि के भन्दा सबै यो एमसिसी परियोजनाको विरोधमा सबै के त एकचोटि आफ्नो ठाउँबाट देशभक्तहरू, राष्ट्रभक्तहरू, स्वाभिमान नेपालीहरू, तपाईँको हरेक राजनीतिक पार्टीहरू कुनै झन्डा मुनि भए पनि आज सडकमा निस्किराखेका छन्। आज काङ्ग्रेसका मान्छेहरू, देशभक्त मान्छे सडकमा आएर एमसिसीको विरोध गरिराखेका छन्। आज एमालेका देशभक्त मान्छेहरू सडकमा आएर विरोध गरिराखेका छन्। आज कैयौँ सेनाका जनरलहरू के भन्दाखेरि यो एमसिसी के राष्ट्रको हितमा छैन र यसले खारेज गर्नुपर्छ, यो यहाँबाट यसलाई हटाउनुपर्छ भनेर सेनाका जनरलहरू बोलिराखेका छन्। प्रहरीका कैयौँ अधिकृतहरू बोलिराखेका छन्, राष्ट्रभक्त देशभक्त सेवकहरू बोलिराखेका छन्। आज कैयौँ हिसाबले के भन्दा नेपाली जनता अगाडि बढिराखेको सन्दर्भमा जसरी जबरजस्त रूपबाट फेरि पनि ल्याप्सेर सिग्नेचर गराएर आजदेखि कार्यान्वयनमा जुन चर्चा भइराखेको छ, चर्चा मात्र होइन, अहिले कार्यान्वयन भइराखेको छ अर्थ मन्त्रालयभित्र। यसमा भएका कैयौँ राष्ट्रघाती बुँदाहरू नेपाल सरकारमा भएका अहिले प्रचण्ड गभर्नमेन्टले हेर्नु पर्यो, कैयौँ केपी ओली गभर्नमेन्टले हेर्नु पर्यो, माधव नेपालले यो कुरा हेर्नु पर्यो र सबै देशभक्त नेपालले हेर्नु पर्यो। हामी भन्दैछौँ यो एमसिसी तपाईँ हामी सबैले बुझिराखेका छौँ, नेपालको कानुनभन्दा माथि छ। नेपालको कानुनभन्दा कोही पनि माथि हुन सक्दैन। तर एमसिसी परियोजना प्रोजेक्टले यस्तो बनाउँदैछ, नेपालको कानुनलाई तल पारेर सबै के त एमसिसीको लाग्ने भनेर नेपालको कानुन, यहाँको सार्वभौम सत्ता, यहाँको भू अखण्डता भन्दा पनि के त तपाईँको एमसिसीको नीति र नियमलाई लागू गरेर सम्पूर्ण यहाँका अभिलेखहरू, एमसिसीसँग सम्बन्धित सबै कागजातहरू, नेपालका सबै कानुनहरू लत्याएर यहाँका सबैभन्दा माथि के त एमसिसी कानुन रहनेछ भनेर उसले जबरजस्त रूपबाट के त सिग्नेचर गरेर राखेको छ। त्यसकारण हामीले भन्दैछौँ नेपाल सरकारको तर्फबाट पनि यो अन्तर्राष्ट्रिय विषय हुनसक्छ भनेर भनिराख्नु भएको छ। तर अन्तर्राष्ट्रिय विषय भन्दै गर्ने, तर यहाँ फेरि कार्यान्वयन गरेर अगाडि बढ्दै गर्दाखेरि यो अर्को ठुलो राष्ट्रघात हुनसक्छ। त्यसकारण हामीले सजग गराउन चाहन्छौँ। हिजो राष्ट्रघाती महाकाली सन्धि केपी ओली गभर्नमेन्टले राम्रो भन्दा भन्दै देश डुब्ने हालतमा गयो। नेपाली जनताले के पाए? हिजो काङ्ग्रेसले कोशी सम्झौता नेपालमा लागू हुन्छ र यसले जनतालाई सबै हिसाबले राहत हुन्छ भन्दै गर्दाखेरि कोशी गण्डकी सम्झौताले के दियो तपाईँ हामीलाई थाहा छ। युपी बिहार उज्यालो भएको छ, नेपालका नदी नाला नहरहरू कमिला हिट्ने भएका छन्, नेपालका जमिनहरू सुक्खा छन्। आज प्रत्येक बोर्डरमा नेपाल भारतको सिमानामा इन्डियाले पुरै के त आफ्ना हाइवेहरू खडा गरेर सबै डुबानमा पारिराखेको छ। नेपालका पानीहरू सबै लिएर उता सिँचाइ गरिराखेको छ। अब त नेपालमा हस्तक्षेप गर्ने हाम्रो मित्र राष्ट्र भारत त छँदै थियो, तर हाम्रो अगाडि के त फेरि अर्को एउटा विश्वको के त शान्तिको सन्देश दिन्छु भन्ने, तर भित्रभित्रै बम र बारुद बनाएर विश्वका जनताहरूलाई मार्ने एक नम्बरको साम्राज्यवादी डाँका अमेरिकी साम्राज्यवाद आएर नेपालको सम्पूर्ण क्षेत्रमा के त हस्तक्षेप गर्दैछ। यसको डटेर हामी सामना गरौँ, यसको प्रतिरोध गरौँ, यसको प्रतिकार गरौँ। त्यस कारण के त यसका कैयौँ नियमहरूलाई अन्तर्राष्ट्रिय कानुनबाट अमान्य भएका यसका नियमहरूलाई हामीले खारेज गरौँ। नेपालको प्राकृतिक स्रोत साधन दोहन गर्ने, नेपालका युरेनियमहरूमा कब्जा गर्ने, नेपालका कैयौँ के त यहाँका कानुनका मामिलाहरूलाई पनि खाली गरेर उसले आफ्ना के त लिने जुन प्रावधानहरू छन्, जुन भनिएका 12वटा बुँदाहरू छन्, ती राष्ट्रघाती बुँदाहरू, असमान बुँदाहरूलाई यदि यो सरकारले पनि हटाउन सकेन भने त्यस विरुद्ध पनि सङ्घर्ष गर्ने, यसलाई पनि खबरदारी सडकबाट गर्ने। अर्कोतिर हामी फेरि एमसिसीका जुन खालका के त गलत खालका जुन सम्झौता भएका बुँदाहरू छन्, जुन धाराहरू छन्, जुन उपधाराहरू छन्, यो सबै हिसाबले के त हामी एकचोटि के त यसको विरुद्ध हामी उठ्नुपर्छ। र अर्को साम्राज्यवादको मुख्य भनेको, साम्राज्यवादको मुख्य योजना भनेको विश्वभरिका सबै कम्युनिस्ट विचारहरूलाई सका पार्ने रहिराखेको छ। हामी सचेत बनौँ, आफ्नो पार्टी मात्र नहेरौँ। आज बृहत कम्युनिस्ट पार्टी निर्माण गर्दै हामी अगाडि बढ्ने, क्रान्तिकारी कम्युनिस्टहरू ध्रुवीकरण गर्दै हामी अगाडि बढिराखेका छौँ। नेपालमा भइराखेको कम्युनिस्टको जनमतलाई ध्वस्त पार्ने, नेपालको समाजवादी कम्युनिस्ट र क्रान्तिकारी विचारलाई के भन्छ तपाईँको निस्तेज बनाउने गरी साम्राज्यवाद आइराखेको छ। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको समाजवादी आन्दोलन जनताको प्रगतिबाट रोक्ने, जनताको मुक्तिबाट रोक्ने, जनतालाई के भन्दा पुरै अलग थलग बनाएर एनजिओ आइएनजिओको नामबाट अहिले धार्मिक भट्कावहरू बनाउने, जातीय द्वन्द्वहरू फैलाउने, अहिले हामी जुन धरानमा पनि देखिराखेका छौँ, तपाईँको एनजिओ आइएनजिओको नामबाट वल्लो घर र पल्लो घरलाई सम्म बन्देज बनाउने विभिन्न के भन्दा षड्यन्त्र गरेर अहिले एनजिओ आइएनजिओको रूपबाट, धर्मको रूपबाट, डोनेसनको रूपबाट, जुन भ्रष्ट रूपबाट के त साम्राज्यवाद एउटा विशाल सर्प चाहिँ के भन्दाखेरि आइराखेको छ। त्यसकारण मैले सम्झिराखेको छु, हाम्रो कमरेड माओले भनेको कुरा, गर्जेर आउने बाघभन्दा मुस्कुराएर आउने बाघ 10 गुणा खतरा हुन्छ। त्यो हामीले बुझिराखेका छौँ। गर्जेर आउने बाघभन्दा मुस्कुराएर आउने बाघ तपाईँको 10 गुणा खतरा हुन्छ। चिनीले बोलिएको गोलीभन्दा त्यो भित्रको पनि जुन वास्तविक गोली हुन्छ त्यो झन् 10 गुणा खतरा हुन्छ। यसरी के भन्छ तपाईँको जुन गुलियो ल्याएर नेपाललाई भुलाउने र झुलाउने गरी आइराखेका छन्। त्यसकारण नेपाल सरकार, यसका अङ्गहरू, हामी सबै देशभक्तहरू, सबै क्रान्तिकारी कम्युनिस्टहरू, सबै वर्गहरू यो साम्राज्यवादको विरुद्धमा एकचोटि लड्ने त्यो अभिभारमा के त हामीले दुईटा भनेका छौँ। एउटा बाह्य साम्राज्यवादलाई हामीले फाल्ने, एउटा नेपालको दलाल पुँजीवादलाई फाल्ने। यो सङ्घर्षमा हामी अगाडि बढ्नेछौँ। नेपालका सबै स्वाभिमानी नागरिकहरू, राष्ट्रभक्तहरू, देशभक्तहरू, नागरिक समाजहरू, राष्ट्रसेवकहरू सबै एकचोटि के भन्दाखेरि एकचोटि हामीले सबै ठन्डा भएर सबै एकचोटि के भन्दाखेरि नेपालमा भइराखेको जुन खालको साम्राज्यवादी हस्तक्षेप छ, यो हस्तक्षेपलाई आफ्नो ठाउँबाट डटेर प्रतिरोध र यसको प्रतिकार गरौँ। जनतालाई हामीले अपिल गरौँ, जनताको शान्ति, समृद्धि र स्वाधीनता नेपालको के हामीले स्थापना गर्ने समाजवाद हुँदै अगाडि बढ्ने जुन यात्रा छ, यो यात्रामा सबैसँग सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ। सहभागी हुनुभएका हाम्रो पार्टीका केन्द्रीय लिडरहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टीका केन्द्रीय नेताहरू, प्रदेश र जिल्लाका नेताहरू, अनि त्यसपछि अर्को वैज्ञानिक समाजवादी ऋषि कटेल नेतृत्वको नेकपा सहित हाम्रो चारवटा पार्टीको सङ्घर्षको मोर्चा बनिराखेको छ। यो मोर्चालाई हामी दृढतापूर्वक अगाडि बढाउनेछौँ। आज काठमाडौँको माइतीघर मण्डलामा भएको कार्यक्रममा हाम्रो पार्टीका आदरणीय महासचिव विप्लव, ऋषि कटेल, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका नेता लगायतका सबै नेताहरूले त्यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। आज देशभरि भइराखेको छ र हाम्रो रुपन्देही जिल्लामा पनि विभिन्न ठाउँहरूमा हाम्रा के त यो प्रदर्शनहरू भइराखेका छन्। आज जिल्लाको यो सैना महिनामा हामीले यहाँ केन्द्रित गरिराखेका छौँ, तर रुपन्देही जिल्लाका सबै हाम्रो 13-14वटा यहाँका स्थानीय निकाय, पालिका, नगरपालिकामा हामीले कार्यक्रम गर्दैछौँ। योभन्दा अगाडि हामीले बुटोलमा 4-5वटा कार्यक्रम केन्द्रित गऱ्यौँ। नेपालका एमसिसीका प्रमुख खड्ग विष्टको हामीले पुतला दहन गऱ्यौँ, एमसिसीको हामीले पुतला दहन गऱ्यौँ। अनि त्यस्तै गरेर हामीले अन्तर्क्रिया गोष्ठी छलफल गर्दै हामी अगाडि बढिराखेका छौँ। त्यसकारण हामी यो मिसनलाई, यो प्रक्रियालाई अगाडि बढाउनेछौँ। त्यसकारण यो प्रक्रियामा हामी जुटौँ। जुन खालको के भन्छ अमेरिकी साम्राज्यवाद छ, यसको सबै हिसाबले राजनीतिक, वैचारिक र तल जनता सहितको राष्ट्रसेवक जनता सहित सबैले प्रतिरोध र यसको के भन्दाखेरि खारेजीमा उत्रिनको निम्ति अपिल गर्दै यो कार्यक्रममा सहभागी हुनुहुने हाम्रो चारवटै पार्टीका नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, वैज्ञानिक समाजवादी र ऋषि कटेलको नेतृत्व गरेको नेकपा लगायतका चारवटै पार्टी यो नगरभित्रका सबै कमरेडहरूलाई म हार्दिक धन्यवाद दिँदै अझै सङ्घर्ष कार्यक्रम हाम्रो माथिबाट आउनेछ, त्यो सङ्घर्ष कार्यक्रम अझै प्रभावकारी र सशक्त बनाउँदै हामी लानेछौँ र सबै कमरेडलाई यही कुरा यही अपिल गर्दै र सबैलाई म धन्यवाद दिँदै म यो कोणसभा कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद। लाल सलाम।